भोले बाबा के प्यारे, हाम्रा मुलुकमा 21वटा प्रेत, 72वटा पिचास र 112 प्रकारका भूतहरूले दग्ध गरिरहेका छन्। जनजीवन र रैथानेहरूलाई मन्त्रमुग्ध भएर आफू जन्मेको थातथलोमा बस्न दिइरहेका छैन, हड्कम्प मचाइरहेका छन्। भोटका भोका राजनीतिक प्राणीहरूका मतीमा त झन झन खोटै खोट पो देखा पर्दै गइरहेका छन्। यी अहिले नयाँ भोट पाएर केन्द्रमा पुगेका नेताहरू पनि यता र त्यताको मतीमा खस्किरहेका छन्, धस्किरहेका छन्, उसैका बुद्धिमा मस्किरहेका छन्। दुनियाँलाई बर्बादी र विभत्स अवस्था पस्किरहेका छन्। जनजीवन र रैथानेहरू झस्किरहेका छन्। सरासर परचक्रीकै पुत्ला साबित हुँदै गइरहेका छन्। अब यिनमा सम्भावनाका सुत्ला लाग्ला? जनजीवनलाई चाहिँ बर्बादी दाग्ला यिनले। यी शैतानका मतियार हो। शैतानले हराएपछि जे पनि गर्छ। अब यिनमा सम्भावनाको सुत्ला लाग्नै सक्दैन। यी सरासर परचक्रीका पुत्ला नै भइसकेका छन्। दस्यु योनिमा गइसकेका छन्, उतै जान कसिरहेका छन्। यिनलाई आर्यन भन्नु मिल्दैन। आर्यनको गुण धर्म स्वभाव प्रकृति लक्षण सबै भक्षण गरिसकेका छन्। परचक्रीका मतीमा उत्रिसकेका छन्। देश दुनियाँ धर्म समाजलाई झुत्रो बनाउन तम्सिरहेका छन्, कसिरहेका छन्। विश्वलाई मानवाधिकार पढाउने दिग्गज महाशक्ति राष्ट्रहरू अहिले घोर दानवीय प्रवृत्तिमा नै मानव सभ्यतालाई ध्वस्त र त्रस्त पारेर शैतानियतको चरित्र र व्यवहारमै पुगिरहेका छन्। लाज घिन शरम सबै पचाएर, पर्दा पछाडिको कालो शक्तिकै मती बचाएर उत्रिरहेका छन्। आधुनिकताको खोल ओढेर साधु बनेकाहरू त व्याधुनी बनेर सामाजिक, आर्थिक, धार्मिक, वैज्ञानिक र व्यावहारिक सबै पक्षको अवस्थालाई त लथालिङ्ग भताभुङ्गको स्थितिमा पुर्याइरहेका छन्। बिग्रिएका मान्छेका भत्किएको घर जता हेऱ्यो उतै दैलो बनाएर विभत्स अवस्थामा पुर्याइरहेका छन्। यिनका चरित्र हेर्नुहोस्, यिनका दिनचर्या दुष्चरित्रमा बितिरहेको छ, दुश्चर्यामै। यिनलाई तपश्चर्या भन्न मिल्दैन। शैतानको कहीँ तपश्चर्या हुन्छ, यी त दुश्चर्यामा उत्रिरहेको छ, जनजीवनलाई झुत्रो बनाइरहेको छ। एक दिन यी थोत्रो भएर जान्छ अनि भामरीले घुइँत्रो हान्दा यी सिद्धिन्छ। आफूलाई सज्जन देखाउन पल्किएकाहरू पर्दा पछाडिको कालो तत्त्वले सन्कायो भने गाउँ गाउँका सदाचारीहरूलाई सिनित्य पारेर लखेट्न भ्याइरहेका छन्। पर्दा पछाडिको शक्तिले उद्यायो पनि जे पनि गर्ने, कस्तो मती। अहिले यिनको गाउँठाउँमा खती नै खती छ। अहिले यिनका गाउँठाउँमा दुराचारी, पापाचारी, अनाचारी, लोकाचारी, अत्याचारीहरू भरिभराउ गराएर सुक्खा जर्जर भयावह अवस्थामा पुर्याइरहेका छन् गाउँ समाजलाई। अनि यिनको मती कस्तो? हाम्रा मुलुकवासी कस्ता छन्, दिनानुदिन खस्ता छन्, मस्त हुन जान्दैन। महान जिन्दगी लिएर आएका छन्, लौलुहान भएर बिताएका छन्, आफूले आफूलाई सताएका छन्। यहाँ सबका मिलीभगत छ। यो मुलुक र विश्व कण्टकाकीर्ण हुँदै गइरहेको छ।
यस्तो अवस्थामा त देश, दुनियाँ, धर्म, समाज र मानवीयता त जराजीर्ण हुने त भइगयो। सारा माहौल बर्बादी र विध्वंस भएर गइगयो। शैतान बुद्धि दुष्ट चाल आयो निदुली यिनकै काल सबभन्दा पहिले आउने नै भयो त। यी कालभन्दा माथि छन्, यी भामरीभन्दा माथि छन्, भामरीको प्रयोगशाला राख्न सक्छन्। यी नकचरा अवसरवादी दुष्टहरूलाई विधाताले भामरी पठाइदिन्छ। नकचराको खोती छैन कि छ, कसले बनाउन सक्छ? सक्छ कोही बनाउन? है कोही माइका लाल ऐसा गर्दै भन्ने उखान छ नि गाउँघरमा। सक्छ कोही नकचराको खोती? त्यसैले विधाताले भामरी पठाउनुहुन्छ, भामरीले सिद्ध्याउँछ, अरूलाई दग्ध गर्छन्। जनजीवन र रैथानेहरू मन्त्रमुग्ध भएर आफू जन्मेको थातलमा बस्न सक्दैन। छ दिशाबाट छवटा भामरी यिनकै सामनेमा जान हाजिर हे भनेर आइराखेको छ। यी चाहिँ बलियो विकल्प राख्नै नसकेर लाचारी र विवश र तुइएर जन्मेको साबित भइराखेका छन्। तुइएर जन्मेको नै साबित हुनेछन् यी। यी मैखासुर भएर जनजीवन र रैथानेहरूलाई कुल्ची मिल्ची गरिराखेका छन्। मुलुकभरि छरिएर बसेका रैथाने र जनजीवनलाई मन्त्रमुग्ध भएर बस्नै दिइरहेका छन्। यी शैतानका पुतला हो। फेरि यिनैलाई बुजुर्ग नै साबित हुनु परिरहेको छ। यो घोर आश्चर्य हेर्नुहोस्, कसका अगाडि बुजुर्ग पल्टिरहेका छन् त यिनीहरू? यिनलाई पत्तो छैन, अत्तो पत्तो नै छैन। यिनले सत्तो राख्छ। जडाभूत, मुढाभूत, बेहोसी आदत, मूर्खता, कट्टरतामा चुर्लुम्म डुबेकाहरूको अगाडि यिनलाई बुजुर्ग पल्टिनु परेको छ। सड्या दिमाग होइन, यी अगाडि बढ्छ। यो त मेन्टल लेप्रोसीले थलिएकाहरू सत्तो राख्नै सक्दैनन्। यिनले सक्छन् कहाँ सत्तो राख्नु? यिनका ठाउँबाट त दुर्गन्ध र सडान्ध मात्र फैलिरहेको छ। यिनका उपस्थितिबाट बास मात्र फैलिएको छ। यी खास ठहरिएन, यी परचक्रीका दास हुन् सरासर। जनजीवन र रैथानेलाई उठीबास गरिराखेका छ यी शैतानका मतियार, उसैका हतियार लिएर दौडिरहेका छ बर्बादी गर्न। विभत्स, हिजो विध्वंस गरे, आज विभत्स उत्पन्न गरिरहेका छ। अहिले गाउँ सबै ठाउँमा, गाउँ ठाउँ सहर सबै ठाउँमा विध्वंस गरेका थिए, गर्न उत्रिएका थिए। अहिले त विभत्स घटना मचाइरहेका छ। यी आफूलाई सच्याउन सक्दैन। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस् र आफ्नो घैँटोमा झलमल्ल घाम लगाउनुहोस्। घैँटो भनेकी अन्तस्करण। आफ्नो मनचित्त बुद्धि अहङ्कारलाई राम्रोसँग माझ्नुहोस्। अहङ्कार भनेको बुद्धिको मेरुदण्ड हो। अहङ्कारलाई भत्काउन लाग्यो भने फेरि सिद्धिन्छौ। मूर्ख गर्न त खुब अघि सर्छौ त। मनचित्त बुद्धि अहङ्कारलाई माझ्नुपर्छ। अहङ्कार भएन भने तिम्रो बुद्धिले एउटा सिन्को पनि माझ्न सक्दैन। बुझेर अगाडि बढ, अर्काको बहकामा नभग। आफ्नो मुलुकको हित, उन्नति, प्रगति र समुन्नतितर्फ सधैँ दत्त चित्त रहनुपर्छ। मुलुक नभए तिम्रो कलिलो भावनाको संरक्षण कसरी हुन्छ? हे बेकुफ प्राणी हो, मुलुक भएन भने तिम्रो भावनाको संरक्षण र पोषण कसरी हुन्छ? शोषणमा तिमी छलाङ लाउन सक्छौ? महँगो पलङमा सुत्नेहरूले छलाङ लाए, बेढङ्ग बजाए त। समयमा कुरा बुझौँ। धन्यवाद।